टोटल खै उहाँहरूबाटै चाहिँ सुनिएन, अरूबाट चाहिँ 10-12 लाखै जान्छ भन्नु।
अझ 10-12 लाख चाहिन्छ भन्नु है। के भएको होला?
यो खास चाहिँ पहिला त्यही दाँत दुख्ने यता त्यता भइरहेको थियो, अनि फिदिम पाँचथर हस्पिटलमा गएर दाँत उखेलियो, त्यसपछि चाहिँ त्यस्तै।
दाँत उखालेपछि चाहिँ यो रोग सुरु भएको।
हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ त अब आम दर्शकहरूलाई चाहिँ?
खै अब यस्तै छ अवस्था, आर्थिक अवस्था कमजोर छ।
हजुर,
सकेसम्म उपचारको लागि।
सहयोगको अपिल गर्नुहुन्छ है।
हजुर हजुर,
यी दम्पतिहरू किन यसरी अर्काको घरमा डेरा लिएर बसेका आफन्तको कोठामा बिजोग भएर बसेका छन्? एकछिन सोच्नुहोस् त। हो, सोचिसक्नुभयो होला। उहाँहरू हस्पिटलको बेडबाट उपचार गर्ने आर्थिक नभएर सहयोगको याचना गर्दैछन्। हजुर, उहाँहरू हुनुहुन्छ सीता कुमारी हाङ्सरुम्बा, स्थायी ठेगाना पान्थर फिदिम नगरपालिका 10 बस्ने, अस्थायी ठेगाना चोकमागुमा सामान्य गुजारा गरेर जीवन जिउने क्रममा 81 एकपट्टिको दाँत दुखेको कारण फिदिममै उपचार गरेर एउटा दाँत फुकाएको रहेछ र पछि त्यही दाँत फुकाएको न्युमा क्यान्सर रोग लागेको रहेछ र थला पर्नु भएको रहेछ। यो जतिले भिडियो हेर्नुभएको छ सबैले छिटोभन्दा छिटो सेयर गरी सबै नेपाली माझ पुर्याइदिनुहोला र सक्दो सहयोगको अपेक्षा गर्दछौँ। अहिले उहाँहरू बिर्तामोडको बीएमसी हस्पिटलमा उपचारार्थ गर्दै हुनुहुन्छ र अहिलेसम्म आफन्त र छरछिमेकीबाट सक्दो सहयोग गरिरहेको बताउनु हुँदै
थोरै सहयोग गर्यो,
अनि आफन्त छरछिमेकीहरूले के सहयोग गरे?
सहयोग गर्दैछन् गर्दैछ।
सहयोग गर्दैछन् है।
हजुर
आफन्त र छरछिमेकीबाट सक्दो सहयोग गरेको बताउनु हुँदै उहाँकै श्रीमान रिक्केहाङ हाङ्सरुम्बा धुरु धुरु रुँदै बताउनुहुन्छ। नगरपालिकाले पनि सहयोगको पत्र बनाइदिएर करिब 4 लाख उठेको रकम पनि सकिसकेको बताउनु हुँदै आफ्नो दुःख व्यक्त गर्नुहुन्छ।
अनि तपाईँले नगरपालिका आफ्नो तपाईँहरूको नजिकको फिदिम नगरपालिकामा केही सिफारिसहरू ल्याउनु भयो त?
हजुर। ल्याएर पनि विपन्नताको
नगरपालिकाले पनि
विपन्नताको के भन्दै हुनुहुन्थ्यो नि?
सिफारिसहरू ल्याएर विपन्नताले पनि थोरै सहयोग गर्यो, त्यस्तै छ।
र उहाँलाई सहयोग गर्नुहुनेले चाँडोभन्दा चाँडो उहाँको बैङ्क खातामा प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गरिदिनु हुन हार्दिक अपिल पनि गर्दछौँ। सहयोग गर्नुहुनेले उहाँको बैङ्क खातामा पनि सहयोग गर्न सक्नुहुनेछ र प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग गर्नु चाहनुहुनेले महानुभावहरूले NIMB खाता नम्बर 20805390002325 वा उहाँको फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर रहेको छ 9847264230 मा सम्पर्क गर्न सक्नुहुनेछ। उहाँको सुस्वास्थ्यको कामना गर्दै हजुरहरूले सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्न चाहन्छौँ। सीता कुमारी हाङ्सरुम्बा वर्ष 50 को हुनुहुन्छ र उहाँको खास एड्रेस भने पान्थर याङनाम फिदिम 10 याङनाम रहेछ र हाल फिदिम 5 चोकमा उहाँ बस्नु हुँदो रहेछ र बिरामी हाल उपचारार्थ बीएमसीमा उपचारार्थ गर्दै हुनुहुन्छ बिर्तामोडको र उहाँको श्रीमानको नाम रिक्केहाङ हाङ्सरुम्बा र छोरा एक भाइ रहेछ र छोरी दुई बहिनी बिर्तामोडकै एक आफन्तको घरमा सहयोगको अपेक्षा गरी पर्खिरहेका छन्। हस्पिटलमा राखिएको 10 दिन भइसकेको बताउनुहुँदै उहाँको श्रीमान रिक्केहाङ हाङ्सरुम्बा।
डाक्टरहरूले
बीएमसीका डाक्टरहरूले अब 18 गते, भदौ 18 गते फेरि आउनु भन्नुभएको छ।
फेरि आउनु कति खर्च लाग्छ भन्नु टोटल?
टोटल खै उहाँहरूबाटै चाहिँ सुनिएन, अरूबाट चाहिँ 10-12 लाखै जान्छ भन्नु।
अझ 10-12 लाख चाहिन्छ भन्नु है।
हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा पनि लेखेको हेरी अझ बुझ्न सक्नुहुनेछ भन्दै रहेको छ। र NIMB ब्याङ्कको खाता नम्बर फेरि पनि दोहोऱ्याउन चाहन्छु, 20805390002325। नबुझेमा हाम्रो भिडियोको मुनि डिस्क्रिप्सनमा पनि लेखेको हेरी अझ बुझ्न सक्नुहुनेछ।
एनआइबी हालिदिनु।
डाक्टरले पनि उहाँहरूलाई पैसा नभएपछि चाहिँ डिस्चार्ज दिनुभएको रहेछ र फेरि पनि उपचार गर्नलाई चाहिँ आर्थिक अभावको कारणले अहिले आफन्तको घरमा बसिराख्नु भएको छ।